युक्रेनले यतिबेला दोहोरो युद्धको सामना गरिरहेको छ। एउटा रुसी आक्रमण विरुद्धको सैन्य मोर्चामा र अर्को आफ्नै सरकारको विवादास्पद निर्णय विरुद्ध आन्तरिक राजनैतिक मोर्चामा। इस्तानबुलमा यु*द्धविरामको प्रस्ताव राखेको भोलिपल्टै रुसले युक्रेनी सहरहरूमा 103 ड्रोन र मिसाइलले आक्रमण गर्दा उता युक्रेनभित्रै राष्ट्रपति भोलोदिमिर जेलेन्स्की सरकारले ल्याएको एक कानून विरुद्ध जनता र सैनिकहरू सडकमा उत्रिएका छन्। इस्तानबुलमा भएको बैठकमा युक्रेनी प्रतिनिधि मण्डलले तत्काल पूर्ण यु*द्धविरामको प्रस्ताव राख्दै अगस्तभित्र नेताहरूको तहमा बैठक गर्न आग्रह गर्यो, तर यसको जवाफमा रुसले आक्रमणको वर्षा गर्यो। रुसी ड्रोनहरूले ओडेसा, चेकार्सी, खार्किभ र जापोरिजाका आवासीय भवन, बजार र ऊर्जा पूर्वाधारमाथि हमला गरे। यी आक्रमणमा खार्किभमा 3 जनाको मृत्यु भएको छ भने चेकार्सीमा एक 9 वर्षीय बालकसहित दर्जनौं घाइते भएका छन्। राष्ट्रपति जेलेन्स्कीले यसलाई रुसको आतंक र कूटनीतिमाथिको अवरोध भन्दै कडा प्रतिबन्ध र सैन्य कारवाहीको माग गरेका छन्। रुसको बाह्य आक्रमण भन्दा ठूलो नैतिक प्रहार यतिबेला युक्रेनले आफ्नै सरकारबाट महसुस गरिरहेको छ। संसदले हालै पारित गरेको एक कानूनले देशका दुई प्रमुख स्वतन्त्र भ्रष्टाचार विरोधी निकाय, राष्ट्रिय भ्रष्टाचार विरोधी ब्युरो र विशेष भ्रष्टाचार विरोधी अभियोजकको कार्यालयलाई राष्ट्रपतिद्वारा नियुक्त महान्यायाधिवक्ताको मातहतमा ल्याएको छ। यो निर्णयले युक्रेनमा 3 वर्षपछि पहिलो पटक राष्ट्रपति जेलेन्स्की विरुद्ध व्यापक जनप्रदर्शन सुरु भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले समेत जेलेन्स्कीको वैधतामाथि प्रश्न उठाउँदै उनीसँग वार्तामा बस्न अस्वीकार गरिरहेको अवस्थामा जेलेन्स्की विरुद्ध नै सुरु भएको प्रदर्शनलाई भूराजनीतिक रूपमा अर्थपूर्ण रूपमा हेरिएको छ। आलोचकहरूका अनुसार यो कानूनले भ्रष्टाचार विरुद्ध लड्ने निकायहरूको स्वतन्त्रता खोसेर सम्पूर्ण शक्ति राष्ट्रपति जेलेन्स्कीको हातमा केन्द्रित गर्नेछ। मोर्चामा लडिरहेका सैनिकहरूले यसलाई पिठ्यूमा छुरा हान्नु जस्तै भएको बताएका छन् भने आम नागरिकले यसलाई लोकतन्त्रमाथिको प्रहार भनेका छन्। यो कदमको युरोपेली संघ र G7 राष्ट्रहरूले पनि कडा आलोचना गरेका छन्। उनीहरूले यो कानूनले युक्रेनको EU सदस्यताको सम्भावना र अरबौं डलरको वैदेशिक सहायतालाई जोखिममा पार्ने चेतावनी दिएका छन्। राष्ट्रपति जेलेन्स्कीले भ्रष्टाचारका ठूला मुद्दाहरू विचाराधीन रहेको र ती निकायहरूलाई जवाबदेही बनाउन यो कानून आवश्यक भएको तर्क गरेका छन्। सरकारले राष्ट्रिय सुरक्षाको कारण देखाउँदै ती निकायहरूमा रुसी गुप्तचरहरूको घुसपैठ भएकोले महान्यायाधिवक्ताको मातहतमा ल्याउनु परेको दावी गरेको छ। तर युक्रेनी विपक्षीहरूले यसलाई लोकतन्त्रलाई कमजोर पार्ने र जेलेन्स्कीको शक्ति केन्द्रीकृत गर्ने प्रयासको रूपमा हेरेका छन्। युद्धको बहानामा विगत 3 वर्षदेखि चुनाव नगराएको भन्दै जेलेन्स्कीको आलोचना भइरहेका बेला यो कानूनले उनको नियतमाथि थप प्रश्न उठाएको छ। यो आन्तरिक संकटका बीच पनि राष्ट्रपति जेलेन्स्की कूटनीतिक मोर्चामा सक्रिय छन्। उनले बेलायती प्रधानमन्त्री कियर स्टार्मरसँगको कुराकानीमा रुसमाथि नयाँ प्रतिबन्ध र सैन्य सहयोगका लागि धन्यवाद दिएका छन्। चाखलाग्दो कुरा, उनले विवादास्पद भ्रष्टाचार विरोधी विधेयकबारे पनि स्टार्मरलाई जानकारी गराएका थिए। जवाफमा स्टार्मरले दीर्घकालीन सहकार्यका लागि विज्ञहरू संलग्न गराउन सुझाव दिएका छन्, जसलाई पश्चिमाहरूको चिन्ता र सहयोगको कूटनीतिक अभिव्यक्तिका रूपमा हेरिएको छ। युक्रेनभित्रको यो तनावका बीच पनि अमेरिकाले भने युक्रेनलाई हतियार बिक्री गर्ने घोषणा गरेको छ। 322 मिलियन अमेरिकी डलर बराबरको वायु रक्षा प्रणाली र बख्तरबन्द सैन्य सवारी साधनहरू अमेरिकाले बिक्री गर्ने भएको छ। अमेरिकी विदेश मन्त्रालयका अनुसार 150 मिलियन डलर बख्तरबन्द सवारी साधनको मर्मतका लागि तथा 172 मिलियन डलर वायु रक्षा मिसाइल प्रणालीका लागि छुट्याइएको छ। यो प्रस्ताव अमेरिकी संसद कंग्रेसमा पेश भइसकेको छ। केही हप्ता अघि अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले अमेरिकाको आफ्नै हतियार भण्डारको मूल्याङ्कनका लागि युक्रेनलाई हतियार पठाउन रोक लगाएका थिए। त्यसपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना अडान परिवर्तन गर्दै युक्रेनलाई थप हतियार सहायता दिने घोषणा गरे। सन् 2022मा रुसले युक्रेनमाथि हमला गरेपछि अमेरिकाले युक्रेनलाई हालसम्म 67 अर्ब डलरभन्दा बढीको सैन्य सहायता प्रदान गरिसकेको छ। यसरी अमेरिकासहित पश्चिमा राष्ट्रहरूबाट आउने सहयोगमा समेत युक्रेनमा भ्रष्टाचार हुने विभिन्न रिपोर्टहरू सार्वजनिक हुँदै आएका छन्।